नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम न्युज एन्ड भ्युजमा। म रोहन श्रेष्ठ। न्युज एन्ड भ्युजको आजको यस श्रृङ्खलामा पनि हामी यो निषेधाज्ञाको पहिलो दिन आज कस्तो रह्यो त, अझ भन्नुपर्दाखेरि के निषेधाज्ञाबाट मात्रै चाहिँ एउटा समस्याको चाहिँ निकास हुन सक्छ अथवा गर्नुपर्ने कुराहरू के के छन्, गर्न सकिएको अवस्था रहेको छ कि छैन, किनभने आज मात्रै पनि 35 जनाको मृत्यु भइसकेको छ। यो अवस्था भनेको निकै नै भयावह बन्दै गइरहेको महसुस आम नेपाली जनताले गरिरहेका छन्। त्यसको लागि तयारी के कस्तो रहेको छ त, त्यो चिजमा हामी चुकेका त छैनौँ, या प्रश्नहरू यति बेला तपाईँ हामी माझ रहेको छ। आज निषेधाज्ञाको पहिलो दिन कस्तो रह्यो त्यही विषयलाई समेटेर एउटा रिपोर्ट तयार गरेका छौँ। सो रिपोर्ट यहाँहरूको लागि।
दर्शकवृन्द, काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा आजदेखि निषेधाज्ञा जारी भएको छ। अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरिएको छ। यति बेला सडकमा सवारी साधनको चाप अत्यन्त न्यून छ। काम परेरै निस्किन पर्ने केही सवारी साधन बाहेक अन्य सवारी साधनहरूलाई सञ्चालनमा ल्याउन दिइएको छैन। यति बेला हामी काठमाडौँका विभिन्न क्षेत्रको दृश्यहरूलाई हेरिरहेका छौँ र यो चाबेल चोकमा हेर्नु पर्दाखेरि यति बेला सवारी साधन चेक जाँचमा निकै कडा गरिएको छ।
के भयो भन्दाखेरि रिजर्भबाट मान्छे झारेर आउँदाखेरि साँगाबाट जानुहोस्, तपाईँहरूले दुईजना मात्र मान्छे नहाली जानुहोस् भन्दा होइन, आए पछाडि यहाँ गएर लगभग आधी घन्टा जति होल्डमा राखिदिनु भयो। अनि होल्डमा यहाँ आएर यहाँबाट गाडी फर्काएर लिएर जा भनिदिनुहुन्छ क्या।
मलाई जानु छ अहिले, म दिनभरि यहीँ अल्मलिएँ। अनि त्यो प्रशासनले पनि त्यही गर्छ, पर्खियो गयो, भिड भयो, पर बस्नुहोस् भन्छ, त्यहाँबाट कहिले समय ऊ आउँछ, त्यहाँ आउँदा त्यो दिन गुज्रे गुज्रेन। बाँच्ने मान्छे अहिले एक घन्टाभित्र छ भने एक घन्टा पछाडि मरिसकेको हुन्छ त्यहाँ। कि त सरकारले पासको सिस्टम पहिले हिजैबाट गर्नु पर्थ्यो न। तपाईँको यो मास्कले कोरोना त अझ यो रोगी बनाउँछ नि, निसासिएर मरेर कार्बोहाइड्रेट हामीले फालेको शरीरको बस भित्रै पस्छ सास, अनि 3 वर्ष पछाडि अर्को रोग थपिन्छ फेरि यहाँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो आन्तरिक उडान कक्षमा छौँ यति बेला हामी। यहाँ आज काठमाडौँ उपत्यका छोडेर जानेहरूको घुइँचो नै लागेको छ।
अब यो काठमाडौँमा हामी चाहिँ पढ्ने विद्यार्थीहरू हो होइन, अहिले थेसिस गर्न भनेर आएको थियौँ, तर अब थेसिस बन्द भइगयो। अनि अब गाडी पनि बन्द भइसक्यो, सानो नानी लिएर हिँड्ने कुरो भएन गाडीमा पनि होइन, यस्तो अवस्थामा। अनि अब म चाहिँ यहीँ बसेर भए पनि उहाँलाई चाहिँ घर पठाउनु पऱ्यो भनेर।
ठुलो सङ्ख्यामा सवारी साधनहरू अहिले पनि चलिरहेका छन्। निषेधाज्ञाको आज पहिलो दिन नै यसरी सवारी साधन चल्दाखेरि कतै निषेधाज्ञा कार्यान्वयनमा समस्या परिरहेको त छैन भन्ने पनि देखिन्छ।
छ कि जस्तो तपाईँको ट्याक्सी ड्राइभरले पनि के कुरा बुझिदिनुपर्छ भन्दाखेरि जब चाहिँ नि प्रशासन कार्यालयले अथवा सिडिओ कार्यालयले सार्वजनिक सवारी साधन निषेध गरेको छ भने मैले यो सार्वजनिक सवारी साधन लिएर हिँड्नु हुँदैन भन्ने कुरा बुझिदिनुपर्छ तपाईँहरूले। म अत्यावश्यक सेवा सञ्चालनका सामग्रीहरू, महत्त्वपूर्ण खाद्य सामग्रीहरू लगायतका चाहिँ स्वास्थ्य कर्मीहरू, नेपाल सरकारका कर्मचारीहरू चढ्ने सवारी साधनभन्दा बाहेकका अन्य सवारी साधनहरू जो चाहिँ विभिन्न बरबहानामा, सामान्य बहानामा जसको चाहिँ जेन्युन समस्या छैन, उहाँहरूले पनि चाहिँ अहिलेको अवस्थामा चाहिँ यो निषेधाज्ञा उल्लङ्घन गरिरहेको अवस्था देखिन्छ। उहाँहरूलाई चाहिँ हामीले केही समय आधा घन्टा जति अथवा चाहिँ 25 मिनट जति उहाँहरूलाई होल्ड गरेर उहाँलाई चाहिँ सम्झाएर चाहिँ यहाँबाट छोड्ने गरिरहेको छु मैले।
कोरोना भाइरसको सङ्क्रमण अहिले निषेधाज्ञाको अवधिमा जुन हिसाबले फैलिएको छ त्यही दरमा या त त्यही तीव्रतामा सरकारले यसको नियन्त्रण या त रोकथाममा पनि प्रयास थाल्यो भने कोरोना भाइरसको दोस्रो लहर नागरिकका लागि यससँग लड्न सहज वातावरण निर्माण हुनेछ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
कोरोनाको जोखिम यसरी ह्वात्तै बढ्दा पनि के आम नेपाली सर्वसाधारणहरू सचेत हुन नसकेको हो अथवा चाहिँ व्यवस्थापनमा केही कमजोरी भएको हो, त्यो पनि मूल्याङ्कन गर्नुपर्ने बेला भने भइसकेको छ। फेरि समय खर्किएला भन्ने पनि चिन्ता एकातिर रहिरहेको छ। एयरपोर्टको मात्रै प्रसङ्गलाई समेटेर अर्को एउटा रिपोर्ट हामीले तयार गरेका छौँ। त्यो रिपोर्ट पनि प्रसारण गरिसके पश्चात आजको मूल विषयवस्तुमा यहाँहरूको विचार हामी चाहिँ समेट्ने प्रयास गर्नेछौँ। आम नेपाली सर्वसाधारण यसरी कोरोना ह्वात्तै बढ्दाखेरि पनि सचेत नभएकै हुन् अथवा व्यवस्थापनमा कमजोरी हो, गर्नु चाहिँ के पर्छ, यसै विषयमा आज हामी केन्द्रित बन्ने प्रयास गर्नेछौँ। यो एउटा रिपोर्ट यहाँहरूको लागि हामीले तयार गरेका छौँ।
यो दृश्य हो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँको।
यो भिड सरकारले निषेधाज्ञा गरेसँगै काठमाडौँ छोडेर बाहिरिनेहरूको हो। सरकारले सार्वजनिक सवारीमा रोक लगाएपछि विमानस्थलको प्रयोग गरेर काठमाडौँ छुट्नेहरूको संख्या ह्वात्तै बढेको छ, जसका कारण यतिबेला विमानस्थलहरू भरिभराउ छन्।
बसभन्दा त सुरक्षितै लाग्छ, किन भन्दा अब डिस्टेन्स त कम छ नि त, हामी टाइम जुन छ त्यो कम पर्छ, त्यसले गर्दा बसभन्दा त पक्कै पनि सुरक्षित होला र व्यवस्थापन पनि अलिकति बसको भन्दा त प्लेनको राम्रै गरेको होला।
कोरोना भाइरस संक्रमणको दोस्रो लहर आक्रामक भएसँगै काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाको निषेधाज्ञा जारी गरेका छन्। तर अन्तर्राष्ट्रिय र आन्तरिक उडान सेवा भने खुल्ला नै छ। यद्यपि कोरोना संक्रमण दर तीव्र रूपमा फैलिरहेको अवस्थामा विमानस्थल भएर जाने मानिसहरूले उचित स्वास्थ्य मापदण्ड अपनाएको भने देखिँदैन। विमानस्थलमा न्यूनतम सामाजिक दूरीको पालना पनि गरिएको छैन। तैपनि सार्वजनिक सवारी भन्दा विमान मार्फत नै सुरक्षित भइने सर्वसाधारणको बुझाइ छ।
मलाई त्यस्तो चाहिँ लाग्दैन, जति गाडीमा हुन्छन् त्यस्तै नै हुन्छन् यहाँ हुन चाहिँ होइन। तर अलिकति के हो भने अलिकति यहाँ चाहिँ सुरक्षा मापदण्ड अलिक राम्रो बनाउँछ कि भन्ने मात्रै हो, नभए त उस्तै नै हो, मान्छे उही त हो नि, सबैतिर उत्तिकै हिँडेकै छन्।
सरकारले हवाई उडान गर्दा आन्तरिक उडानतर्फ जहाजमा पहिले जस्तै फेस सिल्ड सहित मास्क, सेनिटाइजर अनिवार्य गरेको छ। प्रत्येक उडानपछि जहाज तथा ब्यागेजलाई निसंक्रमित गरिनुपर्नेछ। Check in, boarding, baggage claim, प्रतीक्षालयमा हुने भिडभाडमा रोक लगाएको छ। तर यो भिडले त्यस्ता कुनै पनि नियम पालना गरेको भने देखिँदैन। कोरोनाको दोस्रो लहरले भयावह रूप लिएको अहिलेको विषम परिस्थितिमा सरकार र नागरिक दुवै गम्भीर बन्न जरुरी छ। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ।
आम सर्वसाधारण पनि यति बेला समस्यामै छन्। आफ्नो भनेको गन्तव्यमा पुग्न सकिरहेको अवस्था रहेको छैन। टिकटको भाडा दिए तापनि, टिकट आफूसँग भए तापनि उड्न सकिरहेको अवस्था रहेको छैन। आफ्नो गन्तव्यसम्म पुग्न सकिरहेको अवस्था रहेको छैन। भोलि के गर्ने भनेर आम नेपाली जनता यति बेला चाहिँ पिरलोमा नै रहिरहेको अवस्था रहेको छ। आज यसै विषयमा हामी केन्द्रित बनिरहेका छौँ। आज मात्रै हामीले यहाँलाई जानकारी गराइहाल्यौँ। आज मात्रै पछिल्लो तथ्याङ्कले भन्छ 35 जनाको मृत्यु भइसकेको अवस्था रहेको छ। 4000 भन्दा बढीलाई कोरोना देखिएको अवस्था रहेको छ। मोटामोटी रूपमा स्वास्थ्यकर्मीहरूले भनिरहेका छन् 10 जनामा 8 जनालाई कोरोना सङ्क्रमण देखिएको अवस्था रहेको छ। तथ्याङ्कले त्यही देखाउँछ भन्ने किसिमले चाहिँ अभिव्यक्तिहरू दिइरहेको अवस्था रहेको छ। दर्शकवृन्द, यति बेला हामी यहाँहरूको टेलिफोन लिने प्रयास गरिरहेका छौँ। हाम्रो टेलिफोन नम्बर रहेको छ 44 87 641। त्यसमा टेलिफोन गरेर यहाँले आफ्नो विचार राख्न सक्नुहुनेछ। कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हेलो,
हजुर नमस्कार।
नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर नेत्रजी, भन्नुहोस् आजको यस विषयमा तपाईँको विचार के रहेको छ?
होइन, यो विषय डरलाग्दो छ। किन भन्दाखेरि हामी नेपालीमा पनि जनचेतना आएन। हामी भात चाहिँ खान्छौँ, घाँस त खाँदैनौँ, तर दिमागमा कहिले आएन। तपाईँको भनौँ न झन्डै 1.5 वर्ष हुन लागिसक्यो यो कोरोनाको हल्ला आएको गर्दा। मैले हेरिरहेको छु तपाईँको कति सुरक्षाकर्मीहरूले मास्क लाऊ भन्दा पनि त्यहाँ चाहिँ उनीहरू चाहिँ सुरक्षाकर्मीसँग पनि प्रतिकार गरेको पनि देखिरहेको छु मैले। र हाम्रामा यसलाई कन्ट्रोल गर्न भनेको आर्मी परिचालन गरिदिने हो भने कन्ट्रोल हुन्थ्यो क्या। अहिले अब पुलिसलाई त मान्छेले गर्नै छोडे। किन छोडे भन्दाखेरि हाम्रो माथिको शिरको संरचना छ नि, त्यो खम्बा नै ठिक छैन।
हजुर
त्यो खम्बा ठिक नभएको कारणले गर्दाखेरि त्यसले गर्दा जनता पनि त्यो खम्बा जस्तै धलमल्लाएर त्यस्तै गतिविधि देखाएको हो खासमा भन्ने हो भने। किन भन्दाखेरि तपाईँको नेता भन्ने एउटा देश चलाउने, देश हाँक्ने व्यक्तिहरूले लापरवाही गरेर अनि हुल बनाएर चाहिँ जे भएको मान्छे बटुलेर सभा कार्यक्रम दुनियाँ गर्छन् भने अनि जनताले सिक्ने के त?
हजुर नेत्रजी,
जनताले सिक्ने ठाउँ हुनु पर्यो। तपाईँको टिचरले राम्रो पढाइदियो, त्यहाँ अनुशासित बनायो भने विद्यार्थी अनुशासित हुन्छ, अनुशासनमा बस्छ नि, होइन र?
एकदमै एकदमै नेत्रजी। हजुर
टिचरै लापरवाही गर्यो भने त्यो विद्यार्थीले, स्टुडेन्टले सिक्ने चाहिँ के त?
हजुर
हो, त्यही हो। हाम्रोमा जुन नेता चाहिँ देश हाँक्ने व्यक्तिहरू नै गलत छन्, यिनीहरू चाहिँ ठिक छैनन्।
हजुर नेत्रजी,
त्यसले गर्दा यो भाँड भैलो भएको।
तपाईँ गाडी हेर्नु न, अब मैले पनि हिजो अस्ति सोचेको थिएँ गाउँतिर जाउँ कि जस्तो, अब त्यो गाडी देखेरै म चढ्थेँ, गाडीमा भिड हुन्छ, जाँदाखेरि त गाउँघरमा त सखाप हुने भयो।
हजुर, छोटो रूपमा राखौँ है आफ्नो भनाइ।
अब न हस्पिटल छ त्यहाँ, न औषधि पाइन्छ, न केही हुन्छ।
नेत्रजी, छोटो रूपमा आफ्नो भनाइ राखिदिनुहोस् है।
त्यसले गर्दाखेरि एकदम डरलाग्दो छ।
हजुर
योबाट जोगिन प्रत्येक नेपाली सतर्क हुनुपर्छ।
हजुर, एकदमै।
काम विशेषले जाउँ, मास्क लगाउँ, आफै जोग्यौँ, सरकारले केही गर्ने होइन। यिनीहरू त पैसा कमाउन लागेका छन्, पैसा। र म छोटोहरूलाई तपाईँको मिडिया मार्फत सबैलाई, तपाईँहरूका जुनसुकै मानिसहरू बिमार भयो भने हस्पिटलमा प्लिज निगरानी राख्नुहोस् है, त्यत्तिकै नछोड्नुहोस्। यहाँ यो के अरे मानव तस्करहरू धेरै छन् इन्डियामा, मैले हेरिरहेको थिएँ। तपाईँ कोरोना लाग्यो भनेर भित्र लगेर एउटाले घाँटी निचोरेर मारिरहेको देखिरहेको थिएँ, हिजो एउटा मिडियाले देखाइरहेको थियो। यो एकदम यहाँ पनि भएकै हो, होसियार गर्नुहोस् प्रत्येकले। तपाईँका मानिसहरू बिमारी छन् भने निगरानी।
हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद नेत्रजी, धेरै धेरै धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। र यसरी हामी यहाँहरूको पनि विचार राख्ने प्रयास गरिरहेका छौँ। यहाँहरूको विचार आजको यस विषयमा के रहन सक्छ, कस्तो किसिमले चाहिँ हेरिरहनु भएको छ आजको यो निषेधाज्ञाको पहिलो दिनलाई, र त्यसमध्ये पनि कसरी चाहिँ आम नेपाली सर्वसाधारणहरू कसरी कुन रूपमा निषेधाज्ञा उल्लङ्घन गर्दै अगाडि आए भनेर पनि हामीले भर्खरै रिपोर्टको माध्यमबाट पनि यहाँहरूलाई चाहिँ प्रसारण गरेका थियौँ। यहाँहरूमाझ चाहिँ त्यो विषयको विषयमा चाहिँ जानकारी गराएका थियौँ। यसै विषयमा आज हामी केन्द्रित रहिरहेका छौँ र हामी यति पनि के भन्छौँ भनेदेखि विभिन्न मिडियामा विभिन्न किसिमका चाहिँ भनाइहरू, विभिन्न किसिमका चाहिँ टिका टिप्पणीहरू, भारतमा यस्तो भयो उस्तो भयो भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। ती कुराहरूलाई पनि सकेसम्म चालेर मात्रै आफ्नो मनन गरिदिनु होला। विचारणीय कुराहरू छन् भनेदेखि त्यसलाई विचार गरिदिनु अति महत्त्वपूर्ण हुन आउँछ र त्योदेखि बाहेक हरेक कुराहरूमा अफवाहको पछाडि नलाग्नुहोस् भनेर पनि हामी भन्न चाहन्छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार।
हजुर नमस्कार, म ईश्वर पौडेल यहाँ कलङ्की चन्द्रगिरी नैकापबाट।
हजुर, ईश्वरजी भन्नुभयो है नाम?
हजुर हजुर,
हजुर, आजको यस विषयमा तपाईँको धारणा के छ, विचार के छ?
मैले तपाईँको अहिले टिभीमै मैले अहिले तपाईँको लाइभ हेरिरहेको छु होइन।
हजुर।
तपाईँले जुन अहिले रिपोर्टिङ गर्नुभएको छ त्यो देख्दाखेरि अब यो मानिसमा एकदम यो चेतनाको एकदम कमी जस्तो देखियो होइन। अब गाडीको भिडभाड हिजो जत्तिकै तपाईँले अहिले देखाउनु भयो। यो त कस्तो भने उयो तपाईँको अलिकति के भनौँ न, अलि कोरोनाप्रति आफैले आफैलाई अलि केही नै हुँदैन भनेर एउटा त्यो खालको फिलिङ्स लिएर मान्छेहरू हिँडेको देखियो होइन। अब यसमा प्रशासनले पनि तपाईँको यसलाई चाहिँ एकदम जुन अब निषेधाज्ञा भनेर जसरी घोषणा गरिएको छ त्यसलाई चाहिँ एकदम अत्यावश्यक बाहेक अरू तपाईँको टोटल्ली बन्द गर्ने उसमा गइएन भने यो तपाईँको भोलि अब अहिले इन्डियामा भन्दा नेपालको जुन यो सङ्क्रमण दर चाहिँ बढ्दो छ, भोलि नेपालमा यो थेग्नै नसकिने हुन्छ। जबकि अब तपाईँको अघि तपाईँहरूकै उसबाट रिपोर्टिङ हेरेँ मैले, अब इन्डियाबाट औषधिहरू पनि सप्लाई कम हुन थालिसक्यो भन्ने एन्टिबायोटिकहरूको कुराहरू पनि छ होइन।
हजुर ईश्वरजी।
त्यसले गर्दा भोलि यो भयानक हुने अवस्था देखियो कि त्यसले गर्दा सबैलाई चाहिँ अब यो अत्यावश्यक काम नपरिकन बाहिर ननिस्कौँ। जस्तो अस्ति हिजो एउटा उसमा चाहिँ यही सामाजिक सञ्जालमा एउटा स्ट्याटस मैले हेरेको थिएँ, जस्तो तपाईँ घरमै बस्नुहोस् कि हस्पिटलको बेडमा नभए फोटो फ्रेममा भनेर एउटा राखिएको थियो, नत्र त्यो अवस्था मैले चाहिँ आउने यो एकदम देखिरहेको छु।
हजुर हजुर, हस् हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यसरी हामी आफै आम सर्वसाधारणहरू पनि धेरै सचेत हुनुपर्ने बेला भइसकेको छ। अझै पनि सचेत भएनौँ भनेदेखि यसले थप भयावह स्थिति सृजना नगर्ला भनेर भन्न सकिने अवस्था पनि रहेको छैन। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
हजुर सर, रोहन सर,
हजुर नमस्कार। दुर्गाजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के छ?
सर्वप्रथम सर हाम्रो राजा रानीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु सर सर्वप्रथम।
एकदमै।
त्यसपछि मैले भन्नुपर्दा सर, अब यहाँले भने जस्तो बाइकहरू सबै समातेको 2000लाई कारवाही गर्यो भनिरहनु भएको छ सर। अब गाउँ जान भनेर दिएको टाइम पनि अलिक छोटो भयो कि जस्तो लाग्छ सर, किनभने अब नेपाली जनता जुन भूकम्प, नाकाबन्दी, दसैँ तिहार, लकडाउन जे जस्तो अवस्था पर्दाखेरि पनि सर गाउँमा दौडिनु पर्ने अवस्था छ। यहाँ कोठामा बसेर व्यवस्था चल्दैन, व्यवहार मिल्दैन। त्यस कारणले अब स्कुल, अस्पताल, यो विमानस्थलहरू सबै प्रदेश सरकारले प्रदेश प्रदेशमा बनाइदिए भए पनि यो चाप अलिकति काठमाडौँमा कन्ट्रोल हुन्थ्यो होला सर। अब प्रदेशमा केही काम गरेर देखिँदैन सर। अब दीपक मनाङले अस्ति भर्खर ज्यान केसको मान्छेलाई आज खेलकुद मन्त्री बनाएको छ सर। अब केही दिनपछि फेरि केन्द्रमा पनि रेशम चौधरी जस्ता मान्छेलाई गृहमन्त्री नबनाउला भन्न सकिँदैन सर। अझ चरी र घैँटे त घाटा पऱ्यो, किनभने उनीहरूलाई पहिले उनीहरूले मर्नुपर्ने अवस्था आइपुग्यो सर, किनभने डनहरूको अवस्था आइरहेको छ। त्यस कारण देशको सुशासन छैन सर। आदरणीय सर, मैले भन्नुपर्दा मैले अहिले पनि भने सर, प्रदेश सरकारले सबै स्कुल, विश्वविद्यालय अथवा विमानस्थलहरू सबै क्षेत्र आफ्नो आफ्नो क्षेत्रमा बनाइदिनु पऱ्यो क्या सर। बाइक आउने जाने एकदम मेरो घर अगाडिबाट पनि यस्तै छ, रातभरि पनि दौडिरहेको थियो बिचरा, डबल लोड टेबल लोड, ती घर जाने चटारो छ सर। तिनीहरूलाई लकडाउन होस् अथवा जे हुँदा पनि घरै जानु परेको छ, यहाँ पाल्न गाह्रो हुन्छ। त्यस कारणले राज्यले यस्ता कुरामा अब किनभने यो प्रदेश लागू भइसकेपछि, संहिता लागू भइसकेपछि स्थानीय तह र प्रदेश सरकारले सबै व्यवस्था आफ्नै ठाउँ ठाउँमा गर्नुपर्छ। काठमाडौँमा यस्तो ओभरलोड मान्छे राख्नु पनि हुँदैन सर। यहाँ हुने विकासहरूलाई अब प्रदेश अथवा उही ठाउँ ठाउँमै लगेर यसलाई सिस्टममा लैजानुपर्छ भन्ने चाहन्छु सर।
एकदमै हजुर, हस्, धेरै धेरै धन्यवाद दुर्गाजी, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद। यसरी चाहिँ यो यस्तो किसिमको चाहिँ चटारोको बेलामा पटक पटक हामीले देखिरहेका छौँ। अब त प्रदेशगत रूपमा चाहिँ विकास भयो भने पनि यस्ता किसिमका जोखिमहरूबाट चाहिँ हामीले आफूले आफूलाई धेरै हदसम्म न्यूनीकरण गर्न सक्छौँ, बचाउन सक्छौँ भन्ने पनि एउटा किसिमको चाहिँ भनाइरहेको छ, एउटा किसिमको विचार रहेको छ। तर अहिलेको तत्काल आवश्यकता भनेको चाहिँ हाम्रो आँखै अगाडि नै रहेको छ। कसरी हामीले चाहिँ यो कोरोना भाइरसबाट जोगिन सक्छौँ, कसरी आफू पनि बच्न सक्छौँ, कसरी बचाउन सक्छौँ लगायतका विषय यति बेला चाहिँ जोडिएर आएको विषय रहेको छ। त्यसै सेरोफेरोमा आज हामी रहिरहेका छौँ। कसरी के गर्न सकिन्छ, के नागरिक साँच्चै नागरिकप्रति पनि एउटा किसिमको चाहिँ विचारको प्रवेश नभएकै हो अथवा नागरिक पनि किन यसरी चाहिँ जोखिम मोल्नलाई विवश छन्, किन नागरिकहरू पनि सचेत हुन सकिरहेको छैन अथवा चाहिँ के साँच्चै नै व्यवस्थापनमै चाहिँ धेरै कमी कमजोरी रहेको छ? आजको हाम्रो मूलभूत विषयवस्तु यिनै रहेको छन्। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार।
रोहनजी नमस्ते।
हजुर नमस्कार।
हजुर,
हजुर, आजको यस विषयमा तपाईँको विचार भनिदिनुहोस्। हजुरको शुभ नाम चाहिँ सबैभन्दा पहिला के पर्यो होला?
म केपी चौधरी बोलेको धनगढी कैलालीबाट।
हजुर केपीजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार चाहिँ के रहेको छ?
रोहनजी, म तपाईँलाई रोचक कुरो आज सुनाउँछु।
एकदमै
कैलाली जिल्लाको जिल्ला प्रशासनको के अरे भित्र नि आजको रोचक कुरो तपाईँलाई सुनाइदिँदैछु।
हजुर।
कसैको श्रीमान चाहिँ भर्खर बिरामी थियो क्या हो, एम्बुलेन्स पनि पाएको थिएन, अनि पास लिन गएको थियो, पासको पनि लाइन देखेँ मैले आज।
हजुर।
अनि त्यो महिला चाहिँ त्यो रोएर त्यहाँ रोइ कराई गरेर तपाईँको चौपर थियो। त्यो रुनुको कारण चाहिँ खासै के थियो भन्नुहुन्छ भने उनको आफन्त मान्छेलाई छिटोभन्दा छिटो गाडीमा हालेर सम्बन्धित ठाउँमा पुर्याउन पाए म आफ्नो मान्छेलाई बचाउन पाउँछु सक्छु कि भन्ने चाहिँ आशय रहेछ क्या हो। तर जिल्ला प्रशासनको त तपाईँको त्यो भिड भराका र रवैयाहरू देखेर त्यो तिनको के अरे रुवाबास देखेर म एकछिन चाहिँ आफू पनि अल्मलिहालेँ। अर्को कुरो के छ भनेपछि प्रदेशले तपाईँको ओरामा हालेको योजना, प्रदेशको यो के अरे ओराको त्यो के भन्छ यो तपाईँको यो ओरा अध्यक्षले नै प्रदेशले हालेको योजनालाई हामीले सिफारिस दिन मिल्दैन भनेर भन्छन्। हेर्नुहोस्, अब हेर्नुहोस् है कस्तो खालको यो कति दुर्भाग्य रहेछ।
प्रदेश र एकदमै त्यहाँ बिचमा चाहिँ कस्तो किसिमको चाहिँ समीकरण बनिया रहेछ त भन्ने किसिमको पनि एउटा।
अब समीकरण के रहेछ भनेपछि वडा अध्यक्ष चाहिँ काङ्ग्रेस रहेछ, योजना चाहिँ के अरे यो कम्युनिस्ट भन्नेले लगेको रहेछ। खैर जसको जसले लगे पनि तपाईँको त्यही 2 नम्बर वडामै विकास गरिरहेछ होइन, सिफारिस दिएर के बिग्रिने थिएनन्। तर वडा अध्यक्षसँग मैले आफै पनि फोन गर्दा उहाँले के भन्नुभयो भने मैले चाहिँ यो सिफारिस दिन मिल्दैन भन्ने खालको कुराहरू गर्नु लाग्नु भएको थियो।
हजुर हजुर।
किनभने लकडाउनमा तपाईँको यो के अरे गाडी घोडाहरूको यो तपाईँको इक्विपमेन्टहरूको चाहिँ सिफारिस भएन भनेपछि काम गर्नु पाउँदैनन्।
ती महिलाको के भएपछि उनले भनेअनुसार भयो भएन अथवा के भयो?
यो भएन भएन भएन। यो रोचक कुरोहरू तपाईँलाई मैले सुनाएँ। अब रह्यो कुरो के भनेपछि हाम्रो देशको लोभी पापीहरूको कारण हामी लोभी पापीको भरमा परेको खण्डमा आफ्नो के अरे जीवदान हामी बचाउन सक्दैनौँ।
एकदमै धेरै धेरै धन्यवाद। हा।
हामी यो सरकारको आशा गरेर हामीले के गर्छौँ, हामी बाँच्छौँ, औषधि गर्दैला भन्नेतिर नेपाली जनताले आशा गर्नु त्यो दुर्भाग्य हो। नेपाली जनता स्वयं आफै म चाहिँ बाँच्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने खालको हेका राखेर उहाँहरूले आफै सबै कुरोमा सावधानहरू अपनाएको खण्डमा, उहाँहरूले आफ्नो स्वास्थ्यलाई ध्यान दिएको खण्डमा मात्रै त के अरे तपाईँको आफ्नो जीवनलाई बचाउन सक्नुहुन्छ। नेपाल सरकारले अथवा मैले संसारभरिकै अहिले त्यो न्युजहरू हेर्दा, तपाईँहरूकै यो के अरे न्युजहरू हेर्दा यो भारतले पनि भारतको के अरे जनतालाई बचाउन सक्ने अवस्था देखिएको छैन। त्यसले गर्दा हामी नेपाल सरकारमाथि धेरै आशा भरोसा चाहिँ नगरौँ, आशा गरौँ भरोसा नगरौँ। त्यसले गर्दा के रह्यो भने नेपाली जनताहरूसँग मेरो चाहिँ म नेपाली नागरिकको नाताले म के भन्छु भने दसौँला बिन्ती गरेर तपाईँहरू आफूमा सचेत रहनुहोस् है।
हजुर, हा।
र काम छ भने बाहिर निस्किनुहोस्, काम छैन भने ननिस्किनुहोस्। सरकारमाथि तपाईँ धेरै भरोसा नगर्नुहोस्। यो सरकार नलायक सरकार हो। यो सरकार कुनै बेला पनि जेसुकै पनि हुनसक्छ।
हजुर केपीजी, हजुर, हा, हस् हस् केपीजी, हजुर हजुर हजुर।
यो के छ भन्नु
केपीजीसँग हामीले कुराकानी गरिरहेका थियौँ। यद्यपि अरू कोही दर्शक यति बेला चाहिँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, कृपया आफ्नो विचारहरू अभिव्यक्तिहरू छोटो रूपमा चाहिँ बताइदिनु हुनको लागि चाहिँ हामी विनम्र रूपमा अनुरोध गर्दछौँ। यति भन्छौँ, यो नेपाली जनताको एक किसिमको आक्रोश पनि हो, सरकारबाट केही पनि भएन भन्नको लागि भनिएको छ। अमेरिका, इटली, युरोप लगायतका मुलुकहरू, अहिले भारत लगायतका मुलुकहरूले त केही गर्न सकेन भनेर भनिरहेको एउटा उदाहरण त दिन्छन्, तर हामी अर्को कुरा पनि के बिर्सनु हुँदैन भनेदेखि पाकिस्तानले पनि त धेरै हदसम्म चाहिँ न्यूनीकरण गर्न सकेको छ, अथवा चाहिँ त्यस्ता अरू राष्ट्रहरू पनि छन् जसले चाहिँ कोरोना भाइरसलाई न्यूनीकरण गर्न सकेको छ, आफ्नो जनतालाई जोखिमबाट बचाउन सकेको छ र जनता आफै पनि धेरै हदसम्म सचेत भएका छन्। त्यो उदाहरण चाहिँ हामी किन नलिने? यो विषयमा आज हामी केन्द्रित बनिरहेका छौँ, निरन्तर रूपमा हामी यसको फलोअप पनि गरिरहेका छौँ। अरू कोही दर्शक यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आउनुहुन्छ। नमस्कार, हेलो, नमस्कार।
नमस्ते,
हजुर, शुभ नाम के पर्यो होला?
मेरो श्याम खतिवडा, इनरुवा सुनसरीबाट।
श्यामजी, भन्नुहोस् आजको यस विषयमा के छ? इनरुवातिरको चाहिँ अलिकति प्रसङ्ग जोडौँ, के छ त्यहाँको पछिल्लो अवस्था र चाहिँ आजको विषयमा प्रवेश गरौँ।
अहिले इनरुवा अहिले लगभग 3 जनाको मृत्यु भइसकेको छ होइन, इनरुवा यही प्रोपर इनरुवा सदरमुकाममा।
हजुर
र घर परिवारमा यो सल्किसकेको पनि छ, हाम्रै नजिकै सल्किएको छ होइन, परिवारै चिन्तित अवस्थामा छन्, जताउन लगेको छ हस्पिटल होइन। यस्तो अवस्था छ। हाम्रो सरकार, हाम्रा नेता भनेको पद पैसा र शक्तिको आडमा राजनीति गरेपछि हामी सुखी र समृद्धि भन्ने त हामीले कल्पना पनि गर्न सक्दैनौँ। सबभन्दा मेन कुरो, मेन भनेकै यो मान्छेले बाँच्नको लागि होइन, सबभन्दा पहिलो हस्पिटलमा गयो भने, प्राइभेट हस्पिटलमा गयो भने हामीले पैसा डिपोजिट नगरी हामी उपचार गर्न पाउँदैनौँ। हेर्नुहोस् है, मर्ने अवस्था भनेको त्यहाँ हो। हामीले प्राइभेट हस्पिटलमा गएपछि सबभन्दा पहिलो प्राथमिकता के हो भने पैसा जम्मा गर्नुहोस्, त्यसपछि जानुहोस्। भर्सक त गर्दै गर्दैन, होइन भने पैसा जम्मा गरेर मात्रै भर्ना लिने हो। मर्ने अवस्था त्यहाँ छ। सरकारी हस्पिटलमा जानुहोस्, यिनीहरू हस्पिटल हेर्नुहोस्, केही पनि छैन त्यहाँ। त्यहाँ एउटा सानो घाउ चिर्दाखेरि पनि केही अवस्था त्यहाँ कुनै सामान कुनै इक्विपमेन्ट पनि छैन। हामीले विराटनगर धरान नै पुग्नुपर्छ होइन यहाँबाट। यो अवस्था छ, मान्छे त्रसित छन्, भित्रै बसिरहेका छन्। हामीले गर्ने के हो? अहिले हामी यहीँ नजिकै छौँ, त्रसित छौँ, हामी चोक जान सकेका छैनौँ क्या। मेरो घर यहाँ छ, पल्लोपट्टि चोकमा चाहिँ त्यो अवस्था सिर्जना भयो, त्यो घर जान पनि हामीलाई डर आइरहेको छ। यो डर, मान्छे मरे हेर्नुहोस्, आज हिजो बेलुका मरेका मान्छे एकजना मृत्यु भयो होइन, आमाको, त्यो आमाको परिवार सबैलाई अहिले कोरोना लागिरहेको छ, क्रियापुत्री बस्नु भएको छ। हामी जान डरायौँ। आर्मी प्रहरी आएर 10:30 बजे बिहान हामीले बल्ल बल्ल फोन गरेर मान्छे बोलाएका थियौँ, उहाँहरूले लानुभयो होइन, हामी जान पनि पाएनौँ। यो अवस्था सिर्जना हुन दिनका लागि हाम्रा नेताहरू एकदमै तत्पर छ कि कुनै यहाँ स्थानीय निकाय, प्रदेश सरकार, हामीले फोन गर्छौँ, हामीलाई माथिको आदेश छैन भनेको छ है। आज बिहानैको कुरो हो, हामीलाई लाने आदेश दिएको छैन भन्छ। कसले कसलाई अराएको छ, को माथि छ, यहाँ त को माथि छ भन्ने थाहा भएन क्या। कसलाई भन्यो को माथि छ क्या? जनताको सेवा गर्ने कसले हो? स्थानीय निकायले हो कि प्रदेशले हो कि हाम्रा ती पद पैसा र शक्तिको आडमा बाँचेका ती नेताहरूको हो कि हामीले आफैले गर्नुपर्ने हो कि?
हजुर श्यामजी,
अब हामी आफू गर्छौँ नि, मास्क लगाएका छौँ, सेनिटाइजर गर्छौँ, घरमा वरिपरि हामीले चाहिँ फोहोर मैला हामी मान्छे आउन नदिने, काम बेकामको मान्छे आउन नदिने, त्यो हामीलाई पनि थाहा छ नि, हामीले पनि गर्नुपर्छ। मान्छे हेर्नुहोस्, त्यही सडकमा आज काठमाडौँमा ती हवाईजहाज उडेका छन्, गाडी चलेका छैनन्। हेर्नुहोस् है, हवाईजहाज उडेका छन्, गाडी चलेका छैनन्, हवाईजहाजका मान्छे गइरहेका छन्, ती गाडीमा जाने मान्छे चाहिँ नपाउने, ती गरिब जनताले जान नपाउने घर हवाईजहाजमा ती धनी व्यक्तिले मात्रै जान पाउने हो र?
हजुर
ती साना ठुला रेस्टुरेन्ट र ठुला होटल खुलेका छन्, ती साना झुपडी खोले होटल खोल्नु पर्दैन, तिनीहरूले बाँच्नु पर्दैन, त्यहाँ काठमाडौँमा बाँच्नु पर्दैन, होटल खुल्ला हुन्छ।
हजुर श्यामजी,
यो कुरो उठाउनु पर्यो क्या हजुरहरूले, म यही भन्न चाहन्छु क्या अहिले।
हजुर हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँको अभिप्राय रहेको थियो कि नेपालमा सामान्य नागरिक भएर जन्मिनु अपराध हो। यो प्रश्न यति बेला चाहिँ नेपाली जनताको मन मस्तिष्कमा खेलिरहेका छन्। सम्भवतः सम्बन्धित निकायले यस विषयमा चाँडोभन्दा चाँडो नेपाली जनतालाई कसरी, आफ्ना जनतालाई कसरी, आफ्ना नागरिकलाई कसरी सुरक्षित बनाउने यस विषयमा ध्यान दिनु अति अपरिहार्य नै भइसकेको अवस्था रहेको छ। हामी निरन्तर रूपमा यो पछिल्लो निषेधाज्ञामा केन्द्रित बनिरहेका छौँ र यसको सिलसिला निरन्तर रूपमा जारी नै रहनेछ। आजलाई भने समय सकिसकेको अवस्था मैले जानकारी प्राप्त गरेको छु। जाँदा जाँदै यहाँहरूको लागि हामीले तयार पारेको यो एउटा अर्को रिपोर्ट छोड्दै हामी पनि बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
कोरोनाको दोस्रो लहर तीव्र रूपमा फैलिएपछि अस्पतालमा बेड समेत पाउन मुस्किल बनेको छ। संक्रमण फैलिए अवस्था नियन्त्रण बाहिर जाने प्रक्षेपण सहित सरकारले निषेधाज्ञा सुरु गरेको हो। अहिले आएको नयाँ भेरिएन्टको कोरोना भाइरस यसअघिको कोरोना संक्रमण भन्दा खतरा रहेको विभिन्न अनुसन्धानले देखाएकोले सरकारले पनि उच्च सतर्कता अपनाएको हो। अक्सर मानिसलाई कोरोनाबाट बच्ने उपायसँग बानी परिसकेको छ, तर कतिपयले थाहा पाएर पनि हेलचेक्राइ गर्ने गरेका छन्। यस्तो अवस्थामा जनस्वास्थ्य मापदण्ड अपनाउनुको अर्को विकल्प नभएको विज्ञहरूको सुझाव छ। राज्यले पनि कोरोना खोप लगाउने अभियानलाई रोक्न नहुने, बरु यस्तो अवस्थामा टोल टोलमा पुगेर खोप अभियानलाई जारी राख्नुपर्ने उनीहरूको सुझाव छ।
भ्याक्सिन दिन रोकियो किनकि त्यहाँ बढी भिडभाड भयो, त्यहीँ सङ्क्रमण फैलिने डर भयो भनेर त्यसलाई व्यवस्थित गरेर दिन सकिन्छ नि। सामाजिक दूरी कायम गरेर, मास्क लगाउन लगाएर, जनस्वास्थ्यका मापदण्डहरू अपनाएर ती व्यक्तिहरूलाई भ्याक्सिन निरन्तर रूपमा दिएर भ्याक्सिनको कभरेज बढाउन सक्यौँ भने त्यसले केही हदसम्म कि धेरै हदसम्म यो सङ्क्रमणलाई घटाउन सहयोग गर्छ। त्यस कारण पहिलो त हामीले हरेक व्यक्ति सचेत हुनु पर्यो, सङ्क्रमणको चेनलाई ब्रेक गर्नु पर्यो।
स्वास्थ्य सुरक्षा अपनाउँदा र सामाजिक दूरी कायम गर्दा अरूलाई संक्रमण जोखिम कम हुने चिकित्सकको सल्लाहहरूलाई सर्वसाधारणले अटेर गर्नाले स्थिति थप नाजुक बन्दै गएको छ। कतिपय रोगहरू स्वयं आत्मबल दह्रो बनाएर र खानपानमा विशेष ध्यान पुर्याउँदा पनि लाभ हुने भएकाले त्यसतर्फ सचेत रहन चिकित्सकहरूको सल्लाह छ।
हाम्रो दैनिक जीवनमा जीवनशैलीलाई सकारात्मक रूपमा हेर्ने, जीवनशैलीलाई सकारात्मक रूपमा चलाउने, योगासनहरू गर्ने, एकदम स्वास्थ्यकर खाना खाने, पानी खाने र भाइटामिन सीहरू भएका खानेकुराहरू खाने। किनभने अहिले भाइटामिन सी र भिटामिन डीले को सङ्क्रमण भएको मानिसहरूलाई यिनीहरूको कमी भएको अथवा यिनीहरूको कमी भएको मान्छेलाई सङ्क्रमण हुन सक्ने सम्भावनाहरू बढी भएर जटिलता हुन सक्ने सम्भावना बढी छ भनेर भनेको छन्। हामीसँग पर्याप्त मात्रामा भिटामिन सी भएका खानेकुराहरू छन्। कागती, अमला, विभिन्न किसिमका फलफुलहरू जुन स्थानीय रूपमा पाइने फल, हरेक फलफुलहरूमा कुनै न कुनै भिटामिन छ। त्यसको लागि महँगो खालको हामीले एकदम बाहिरका अमेरिकन स्याउ खानै पर्दैन। हामीसँग कागती छ, अमला छ, त्यसलाई प्रयोग गर्न सकिन्छ। त्यस्तै प्रकारले चाहिँ एउटा त अर्को श्वास प्रश्वास, अब सायद योग गुरुहरूले भन्नु पनि हुन्छ होला, हामीले यो एकदम आफ्नो श्वास प्रश्वासलाई राम्रोसँग राख्यो भने सङ्क्रमण हुन भएको अलिअलि भएको मानिसहरूलाई जटिलता हुन सक्ने सम्भावना।
सुरक्षाको उपाय नअपनाउँदा र सचेत नहराउँदा जोसुकैलाई पनि कोरोना संक्रमण हुन सक्छ। त्यसैले कोरोना संक्रमणको दर कम गर्न सरकारले तोकेका मापदण्ड तथा आदेश पूर्ण रूपमा पालना गर्नु अपरिहार्य छ। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।